अब ब्रेकअपको कुराकानी गर्न चाहन्छु म। ब्रेकअप तपाईँको भएको छ कि छैन? ब्रेकअप इनकेस तपाईँको भएको छ भने तपाईँले सायद मैले भन्न लागेको कुराहरू ए मलाई त भएको छ भन्ने फिल हुन्छ। यदि छैन भने तपाईँलाई यस्तो खालको एक्सपिरियन्स कहिले पनि गर्न नपरोस्। यस्ता 14वटा कुराहरू भन्छु जुन हाम्रो शरीरमा हुन्छ जब हाम्रो मुटु तोडिन्छ, हाम्रो जब ब्रेकअप हुन्छ। हामीले सुनेकै हो, ब्रेकअप भन्ने कुरा एकदमै दुःखदायी हुन्छ। विशेष गरेर आफ्नो मुटुले निकै नै सङ्घर्ष गर्छ। कुनै शत्रुलाई पनि त्यस्तो नपरोस् भन्ने पनि हामीलाई लाग्छ। सो जब ब्रेकअप हुन्छ तब आफ्नो शरीरले पनि विभिन्न खालको देखाउँछ प्रतिक्रियाहरू। नम्बर 1, शरीरमा दुखाइ हुन्छ, टाउको दुख्छ, पेट दुख्छ, लिटरली मुटु दुख्छ, साँच्चीकै शरीरका अङ्गहरू दुख्छन् जब ब्रेकअप भएको हुन्छ। नम्बर 2, तनाव निकै नै बढ्छ। तनाव यसरी बढ्छ कि अघि भने जस्तै अब शरीर दुखेपछि त एक त तनाव त भइ नै हाल्छ, तैपनि तनावको लेभल चाहिँ एकदमै अप्ठ्यारो खालको पनि हुन्छ। यो बेलामा तपाईँले रेस्ट गर्ने, फुर्सद लिने, रिल्याक्स गर्ने बाहेक विकल्पै छैन है फेरि। नम्बर 3, खाना खान मन लाग्दैन। अब मायामा पर्दा रुचि हुँदैन, खाना रुच्दैन भन्ने सुन्नुभएको थियो होला। ब्रेकअप झन् डेन्जरस हुन्छ, खाना खान पटक्कै मन लाग्दैन। नम्बर 4, एकदमै धेरै दुखी हुन्छ मान्छे, डिप्रेसन जस्तै अवस्थामा पुग्छ यो बेलामा। कति मान्छेहरू त यो स्टेजबाट उम्कन पनि सक्दैनन्। अर्को चाहिँ कुनै कुरामा फोकसै गर्न सकिँदैन। कतै हिँड्दा होस्, पढ्दा होस्, के हेर्दा होस्, आफ्नो काममा, आफ्नो स्कुलमा, आफ्नो कुनै क्रियाकलापमा मान्छेले फोकसै गर्न सक्दैन। नम्बर 6, मुटुको धड्कन पनि यो चाहिँ स्टडिजले नै देखाएको छ। जब हार्ट ब्रेक हुन्छ, ब्रेकअप हुन्छ, तब मुटु नै बिस्तारै चल्न थाल्छ अरे। साँच्ची हो त्यो अवस्थामा। अर्को निन्द्रा गायब हुन्छ। त्यसपछि मान्छे एकदमै संवेदनशील हुन्छ, सानो कुराले पनि आँखामा आँसु आउने, एकदमै नेगेटिभ कुराहरू सोच्ने, थोरै कुराले पनि छुन्छ क्या मान्छेलाई। अर्को चाहिँ एकदमै एकान्त प्रेमी हुन्छ मान्छे। म रोएको कसैले नदेखोस् या म एक्लै बस्न चाहन्छु, त्यो बढी हुन्छ। छोरी मान्छेहरूको केसमा तपाईँको पिरियड पनि ढिलो हुन्छ। अर्को चाहिँ पत्याउनुहोस् नपत्याउनुहोस्, एकदमै धेरै पेट पनि दुख्छ। स्पेसली केटी मान्छे कुरा गर्दैछु, पिरियड हुँदाखेरि पेट दुख्ने पनि क्रम बढी हुन्छ। अर्को चाहिँ यो हामी सबैलाई, छोरी मान्छेहरू मात्रै नै छोरा मान्छेहरूलाई पनि हो, त्यो बेलामा हाम्रो रोगसँग लड्न सक्ने क्षमता पनि कम हुन्छ। माथिदेखि भनिरहेको हुन्छु शरीर यस्तो हुन्छ उस्तो हुन्छ भनेर, त्यो बेलामा चाहिँ कुनै आफूलाई इन्फेक्सन हुन सक्ने, अब बढी रुगाखोकी ज्वरोको सम्भावना हुन सक्ने त्यस्तो हुन्छ। लास्टमा कपाल झर्न थाल्छ। अर्को पनि एउटा पोइन्ट बाँकी रहेछ, आफूप्रति नै मान्छेलाई डाउट हुन थाल्छ कि। सबैभन्दा नराम्रो कुरा चाहिँ यही नै हो, म ठिक थिइनँ कि, म ठिक छैन कि, त्यो मान्छेले मलाई किन छोड्यो भन्ने खालको प्रश्नहरू एकदमै दिमागमा बढी आउँछ। मैले फेरि आफ्नो लागि कोही भेट्न सक्छु कि सक्दिनँ भन्ने खालको त्यो आत्मविश्वास नै डगमगाउँछ। त्यस्तो हुनु हुँदैन है। तर यो एउटा फेज मात्रै हो, जीवनको एउटा समय मात्रै हो। अबको केही वर्षपछि तपाईँले आफ्नो ब्रेकअप, त्यो अहिले जुन तपाईँ गुज्रिरहनु भएको छ नि, यो समयलाई सम्झेर तपाईँलाई हाँस उठ्छ, हे भगवान् म के गरिरहेको थिएँ त्यो बेलामा, ह्यात्तेरी भनेर। साँच्ची हो। त्यही भएर भर्खर ब्रेकअपबाट गुज्रनु भएको छ भने रिल्याक्स, जबरजस्ती फोर्स नगर्नुहोस् होइन। समयले सबै घाउहरूलाई ठिक पार्छ अनि जे हुन्छ लाइफमा एकदम राम्रो हुन्छ भन्ने मान्छे हो म। त्यही भएर ब्रेकअप भएर चिन्तित हुनुहुन्छ भने do not worry my friend, केही वर्षपछि तपाईँ आफ्नो ब्रेकअप सम्झेर हाँस्नुहुन्छ र भन्नुहुन्छ जे भयो बेस्ट भयो।